पनि कता हो को नि, जहाँसुकै होस्। अब त म एकछिन पनि बस्दैन यो घरमा। मेरो चाहिँ जिन्दगी नै नभएको जस्तो, सधैँ अर्काको घर बिगार्न आएकी भनेर दुनियाँको गाली खाएर बस्न पर्ने। जेसुकै गरौँ यिनीहरूको घर जाने हो, आफ्नो हिसाबले आफ्नो जिन्दगी जिउने हो।
बुहारी चिया पकाएर लिएर आएको के झोला सोला ठिक पारेको छेउ नि त?
हजुर, म त अब जान लागेको आमा,
लौ चिया खाऊ। कता जान लागेको भन्छौ, कहाँ जाने? लौ चिया खाऊ, लौ चिया खाऊ।
खाँदिनँ म यो च्यास्या।
खाऊ किन नखाने नि? के झोला ठिक पारेको छेउ त तिमी त? ल बिहानै मेकअप सेकअप गरिसकेछौ त।
अनि झोला नठिक पारेर सधैँ म तपाईँको घरमा यहाँ दुनियाँको कुरा मात्रै गाली मात्रै खाएर बस्नु र?
ल दुनियाँको कुरा सुनेर हुन्छ भने मेरो कुरा सुन न, म हो नि सासू।
तपाईँको कुरा के सुन्ने हो र? कुरा मात्रै सुनेर के गर्ने हो र आमा?
ल अब त्यो अपाङ्ग त्यो कैन भएकी त्यो बैशाखीको भरमा हिँड्नेले त्यसको भर परेको छु त म, तिम्रो पो विश्वास गरेको छु मैले त, तिम्रो भर परिरहेको छु त।
तिमीलाई भित्राउन बित्तिकै भर परेर मात्रै हुन्छ आमा? तपाईँहरूले त तिमीलाई भित्राउन बित्तिकै म त्यसलाई निकालिहाल्छु, त्यो त केही पनि होइन भन्नुहुन्थ्यो त। अनि बुढाले पनि त्यहीलाई मात्रै फोन गर्ने, मलाई वास्ता खबर नगर्ने। अनि म चाहिँ के तपाईँहरूको घरमा यो कमाएर बस्न आएको हो र भने मेरो चाहिँ जिन्दगी छैन आमा?
त्यस्तो कमारो जस्तो गरेको छु त मैले, तिमीलाई कति राम्रो मानिरहेको छु र।
तपाईँले मानेर भयो, तपाईँले मलाई बिहा गरेर ल्याउनु भएको हो र? जो भनेको बिहा गरेर ल्याएको जिन्दगी बिताउनेले वास्ता खबर नगरेपछि मेरो यो घरमा बस्नुको के औचित्य छ र?
त्यस्तो नभन, त्यो मेरै छोरा हो, मैले पाएको छोरा हो, त्यसलाई त म जसरी पनि गरिहाल्छु नि, त्यसलाई त म मिलाइहाल्छु नि कुरो।
के गर्नुहुन्छ? यत्रो वर्ष भइसक्यो म आएको, कमाएर जसरी बस्न परेको छ। अब कहिले तपाईँले जहिले त्यही भन्नुहुन्छ भनेर मात्र मुखाले मात्रै भनेर भयो, व्यवहारले पनि हुनपर्छ।
त्यसो नभन, कमारो जस्तो गरेकै छैन। यी मैले बिहान बिहान चिया पकाएर ल्याएर तिमीलाई दिएको छु, यति माया गरेको छु।
ए मैले यो चियासँग बिहा गरेको हो, चियाले मेरो जिन्दगी जान्छ?
कस्तो कुरा गर्छौ क्या, त्यसो नभन बुहारी।
यदि मेरो ठाउँमा तपाईँ भइदिएको भए पनि तपाईँ यसै गरी जिन्दगी बिताउन सक्नुहुन्थ्यो आमा? एकचोटि सोच्नु त।
होइन अब ल अहिले छिटो नभए पनि भने जस्तो तिम्रो हुन्छ, पिर नगर। अब चाहिँ म जसरी पनि सकेसम्म छिट्टो निकाल्ने उपाय त मैले रोज सोचिरहेको छु त।
ए यत्रो वर्ष चाहिँ किन नसोच्नु भएको त? यत्रो वर्ष चाहिँ नसोचिकन बस्नुभयो?
त्यस्तो सजिलो हुन्छ र त मान्छे निकाल्न? अब त्यो
सोच्न त ऊ बेलामा मलाई ल्याउनुभन्दा अगाडि नै सोच्नु भयो त तपाईँले त। तिमीलाई बिहा गरेपछि त म त्यसलाई जसरी पनि निकालिन्छु, त्यसको निक्लिने कर्तव्य नै हुन्छ, तिमी नगर पो हामीले ननिकालेको भन्नुभयो होइन त्यो बेलामा?
त्यसो नभन, अब चाहिँ निकाल्छु म। त्यो बैशाखीको भरमा हिँड्नेले न छोराछोरी पाउने, छोराछोरी पाए पनि कसरी स्याहार्ने, कसले स्याहारिदिने, के म चाहिँ अनि त्यसको स्याहार गरेर बस्ने त मैले?
म त अब एकछिन पनि बस्दैन।
त्यसो नभन, त्यसो नभन,
त्यो तपाईँहरूको कुरा हो, त्यो मेरो कुरा हो। तपाईँहरूको जिम्मेवार म लिएर बस्ने? त्यो त तपाईँहरूको जिम्मेवार हो नि त।
त्यसो नभन।
तपाईँहरू चाहे गु सोरेर राख्नु, चाहे नसोरेर बस्नु, चाहे छोराछोरी होस् तपाईँहरूको, चाहे नहोस्, मलाई के त्यो मैले बिहा गरेको होइन, मलाई के भन्नुहुन्छ बेकारको?
झन् तिमीले त मलाई सपोर्ट गरिदेऊ, त्यसलाई निकाल्नको लागि केही उपाय गरिदेऊ भनेर म त तिमीसितै धेरै ठुलो आशा राखिरहेको छु क्या। तिमी र म नभइकन कसरी निकाल्ने भन न, चुप लाग न, मलाई एक्लै त गाह्रो भइहाल्छ नि, तिमी चुप लाएर बस, जसरी हो अब छिट्टै निकालिदिने हो क्या, अब राख्दिनँ म त्यसलाई।
मैले के सपोर्ट गर्ने? मैले ए तपाईँ सासू भएर चाहिँ केही गर्न नसक्ने, म सौताले चाहिँ के गर्न सक्छु?
किन नसक्ने नि, सासू तिमी र म मिलिसकेपछि जे गर्न पनि सकिन्छ नि। होइन त्यस्तो नभन, त्यस्तो नभन, अब गर्छु, अब गर्छु, तिमी नजाऊ बुहारी, तिमी नभइकन त म कसरी बस्ने?
म त अब त यत्रो वर्ष किन नगर्नु भयो त? अब गर्छु। यत्रो वर्षसम्म अर्काको जिन्दगी बिगारेर अनि फेरि गर्छु रे। अब यत्रो वर्ष चाहिँ गर्न पर्थ्यो नि।
अहिले तिमी हेर अर्काले के के भन्छन्, अर्काको कुरा सुन्न हुँदैन, मेरो कुरा सुन, मैले भने मान।
कसको कुरा सुन्ने त मैले? अब पानी लिन जाँदा नि धारामा नि त्यही कुरा गर्छन्, अनि घाँस काट्न गए पनि बाटोमा हेरे नि हिँडे पनि दुनियाँले उह यो त सौतामाथि आएकी हो नि, त्यस्तो हुँदा हुँदै भनेर भन्छन्। मेरो मन दुख्दैन आमा? मेरो मन छैन? मलाई कस्तो लाग्छ होला? एकचोटि सोच्नु त, मेरो ठाउँमा तपाईँ बसेर हेर्नु त।
तिमीलाई दुख्या छ, मैले त्यो माने, तिम्रो मन पनि दुख्या छ, तिमी पिर नगर, अब छिट्टै निकाल्ने हो। त्यो त मलाई त चाहिँदै चाहिँदैन। त्यो छोराले कहिलेकाहीँ फोन गर्यो होला नि, अब गर्यो भनेर तिमीले त्यस्तो ठुलो कुरा नगर न। अब आएपछि त जसरी भए पनि छोरा त तिमीसितै हो। त्यो बैशाखी टेक्नीसित म जानै दिन्न त्यसलाई त, त्योसँग बोल्नै दिन्न म।
तपाईँले बाँधेर राख्नुहुन्छ होला नि होइन?
होइन म जसरी पनि के त्यो बैशाखी टेक्नी र तिमी यस्तो मान्छे अनि के हामी सक्दैनौँ त, तिमी सक्दिनौ त, कस्तो कुरा गर्छौ भयो।
गाई बस्तु हो अनि सक्छ सक्छ भनेर चाहिँ म यहाँ बस्छु।
होइन जाने होइन बुहारी, जाने कुरा नगर, तिमी बस, तिमी बस, जसरी हो अब छिट्टै निकाल्नु।
मलाई रोक्दै नरोक्नु क्या आमा? मलाई त तपाईँको छोराले त महिनामा एकचोटि फोन गर्ने हो, तपाईँको त्यो जेठी बुहारीलाई मात्रै हो फोन गरे गरे दिन दिने गर्ने त। त्यस्तो गरेर किन म यो अर्काको घर मात्रै बिगारेर बस्ने हो र मेरो जिन्दगी बिगारेर? मेरो चाहिँ जिन्दगी छैन।
सबै घर धानेर बस्ने यो हो। त्यसलाई चाहिँ किन फोन गरिस्? म पनि अब फोनमा कुरा गर्छु, त्यसलाई थर्काउँछु। भयो, तिमी जाने कुरा चाहिँ नगर, तिमी जाने कुरा चाहिँ नगर।
तपाईँलाई मैले कहिलेदेखि भनेको, यत्रो यत्रो समय चाहिँ किन चुप लागेर बस्नुभयो त आमा?
चुपो लागेकै छैन नि, मैले भित्रभित्र त उपाय सोचे सोचे छु नि, अब छिट्टै निकाल्छु त भनिरहेको छु त।
तपाईँको उपाय लाएर यो घरबाट त्यसलाई निकाल्नु त 20 वर्ष लाग्दा है, अनि 20 वर्षसम्म म बस्नु जिन्दगी बिगारेर? अहिले त मेरो उमेर छ, अहिले त जसले पनि मलाई लग्छ, 20 वर्षपछि मलाई कहिले लग्छ? मेरो जिन्दगी गएन।
त्यसो नभन, त्यसो नभन। 20 वर्ष होइन, अब हामीले गर्न सक्यौँ भनेदेखि 20 दिनमा पनि हुनसक्छ। तिमी मैले जे जे भन्छु त्यही त्यही मान क्या तिमी।
तपाईँहरूको स्वार्थ मात्रै पुरा गरेर हुन्छ? तपाईँहरूको स्वार्थको लागि म जिन्दगी बिगार्छु?
त्यसो नभन,
म त जाने हो, म बस्दैन अब एक पल पनि, एकछिन पनि बस्दैन म त गएँ।
त्यसो नभन न बुहारी, त्यसो नभन न। हेर चिया खाऊ क्या, त्यस्तो नभन न।
तपाईँको छोरालाई भन्दिनँ, म चिया खाँदिनँ, म त तपाईँको छोरालाई भन्दिनँ, म गएँ, म एकछिन पनि बस्दैन।
होइन, त्यसो नभन। एकचोटि जान पऱ्यो नि, कुरा गरेर जाउले नि त छोरासित पनि, छोरासित पनि मै कुरो मिलाउँछु क्या।
कुरा गरेँ त, त्यहाँभन्दा कुरा के गर्ने?
तिमी जाने कुरा नगर न बुहारी,
मिलाउनु अब मिलाउनु जे जे गर्नुहुन्छ गर्नु, म चाहिँ गएँ, म त बस्दैन।
नजाऊ बुहारी। के गर्नु, झन् ऊ सध्य थियो भने आफू चिया पकाइ पकाइकन दिन्छु, यति माया गरेको छु। के त अब यो अपाङ्गले नै यसैले नै छोरालाई हात लाउने भयो कि अरे, बुहारी त जान्छ कि क्या, अब कसरी कुरो मिलाउने? त्यो छोरोले नि किन फोन गरे गरे गर्छ फेरि त्यसैलाई, नगर है नगर भन्यो, कुन बेला खुसु खुसु गर्दो रहेछ। बा गाउँले कुरा सुने कि हो उसले पनि, त त्यसलाई मात्रै फोन गर्छ, त नबस भनेर लगाइदिएर अर्का कुरा सुनेर गएकी हो कि के हो के हो, म त केही सोच्नै सकिरहेको छैन भने अब मैले के गर्ने? यो रात दिन यो अपाङ्ग यसको कैन भाकीको अनुहार हेरेर कसरी बस्नु अब म?
के गर्नु, मै बुढो अगाडि बढ्नुपर्छ पानी लिन, जे गरे पनि। घरमा त छ नि छोरी, बुढी छ, बुहारी छ। एउटा बुहारी त अशक्त भयो, सकेन सकेन। अर्को बुहारी र सासू त अलिक गर्ला भन्यो, यो गर्ला त्यो गर्ला भन्यो, झन् झन् दिमागकै अपाङ्ग चलाउँछ। के न चलाएको होला त्यस्तो गर्ला भनेर झन् कति कामहरू कुराहरू सिकाउँछु। एउटा त त्यस्तो भयो भयो, सासु बुहारी त तगडा छ नि, गर्ला भन्यो दिमागको अपाङ्ग बनाएको छ। एउटा बुहारी त अब शरीरको अपाङ्ग भयो, त्यस्तै हो भन्यो, हानथापबाट हानथापबाट काम चलाएको छ। के गर्नु, जहाँ गए पनि मै जानुपर्ने, जहाँ गए नि मै गर्नुपर्ने। म बुढोलाई हैरान कटाएको छ।
मैले भनेको नमानेर यो छोरो त्यस्तै, बाउ चाहिँ त्यस्तै, खालि त्यसकै मात्रै सपोर्ट गरेछ, त्यसकै मात्रै सरनी गरेछ।
ए
त्यो ट्यास्स पानी त्यहाँ बिसायो नि फेरि भित्र नलगेर
ट्यास्स पानी बिसाए रे। घरमा बुढी भएको बुहारी भएको मान्छे मै बुढो पानी जानुपर्छ।
उहाँदेखि ल्याउन सकेपछि भित्र लान सकिँदैन त। के को बुहारी भएको नि? अब त्यही बैशाखी टेक्नीलाई डोर्याउँदै हिँड, त्यसैलाई लिएर जाऊ पानी लिनलाई। गई त कान्छी बुहारी त निस्किएर। खालि छोराले पनि त्यसैलाई त्यही अपाङ्गलाई फोन गर्ने, अनि तिमी पनि त्यसको मात्रै सरनी गर्ने। बिचरा अब के गर्ने त, बुहारी हो भन्ने, त्यसको मात्रै शरण गरेर कान्छी बुहारी गयो। अब त्यसले के छरछरी पाउँछ, त्योसित घर हुन्छ जस्तो लाग्छ छोराको, त्यही अपाङ्गसित।
छोरो नल्याउने ल्याइहाले, त्यसलाई कहाँ निकाल्ने भने के? ऊ पनि एउटा भाग्यले हो कि कर्मले हो कि दिनले हो कि अब के हो? अब अपाङ्ग भए, अपाङ्ग त भए भए त्यो भयो, ठिकै छ। अनि सासुबुहारी त थियो नि सरसलोको, अनि तिमीहरू त्यो दिमागको अपाङ्ग त किन बनाएको नि त्यो?
गई त नि, अनि बुहारी निस्केर गइसक्यो कान्छी बुहारी। अब त्यही अपाङ्गसित मात्रै अब छोराको घर हुन्छ जस्तो लाग्यो होला। अस्ति नैदेखिको माइती आएर लान्छौँ हाम्रो छोरी भन्दा पनि तिमीले पठाएनौ। जे भए पनि हाम्रो बुहारी हो, म पनि छोरी जस्तै गरेर राख्छु, तपाईँहरू जस्तै हो, म पनि पाल्छु, बुहारी हो भनेर तिमीले पनि त्यस्तै छपक्क छोपेर माइती लान दिएनौ। त्यही अब अपाङ्गले अब के गर्छ, त्यहीसित घरबार हुने, त्यहीसित हुन्छ मेरो छोराको भन्यौ। कान्छी बुहारीलाई चाहिँ देख्न नसक्ने, देख्न नसक्ने, ए खालि काम गरिन काम गरिन भन्ने, अनि त्यहाँबाट अनि गइ त, अब निस्केर गइ। अब लो के गर्छौ गर, अब म त सक्दिनँ।
निस्केर गए पनि बस बस भनेर तिमीले भन्न सकेन। उसको भयो त छोरा ल्याएको बुहारी, उसलाई मन परेको श्रीमती छोराको
अब बस बस भनेर बस्छ त छोराले त्यही अपाङ्गलाई फोन गर्ने रातै दिन, त्योसित मात्रै बोल्ने, तिमी त्यही अपाङ्ग, यो पनि बिचरा बुहारी हो, तिमीहरू पो सग्लो छौ, तिमीहरू काम गर भन्ने, खालि कान्छी बुहारीलाई मलाई मात्रै काम लाउने, अनि त्यहाँबाट त्यसो गरेपछि बस्छ त, बस्छ त हो।
भयो भयो कामसाम छैन, खालि भट्ट्याएको छ, गफ गरेको छ, भटभट गरेको छ। एउटा त त्यो भयो भयो, घरमा सरसरो भएको चाहिँ के हो त दिमाग लगाएको, त्यो कता लाग्यो दिमाग? त्यस्तो दिमाग लाएर हुन्छ? नल्याउनु ल्याइसकेपछि उसलाई पनि कहाँ निकाल्नु, कहाँ पठाउनु? अब आफ्नै घर भनेर आइसकेपछि राख्नु पऱ्यो नि त। खालि कराउनु मात्रै जान छ, खालि भटभटभट मात्रै जान छ। मै बुढो जहाँ गए नि पानी जानुपर्ने, यसो बुहारी भएको बुढी भएको मान्छे जानु पर्दैन बिहान उठेपछि।
के गरौँ त अब, म जाम त पानी लिन ल।
म जान्छु भनेर जानु पर्दैन, खालि मलाई मात्रै।
एउटा काम गर्न सक्ने जहाँ भन्यो त्यही गरिरहेको थिएँ बिचरा, त्यो कान्छी बुहारीले जति नि काम गरेको थिए, सबै काम गरिरहेको थिए, खालि अपाङ्गको मात्रै त्यही मात्रै बुहारी, कान्छी बुहारीलाई त बुहारी भनेर गन्दै गनेनौ। छोरो फेरि के भयो नि, तिमीले कुरा ला हो क्या हो छोरालाई पनि?
छोरालाई मैले के कुरा लाउनु नि?
त्यो अपाङ्गलाई मात्रै फोन गर, त्यो कान्छीलाई त्यो यही हो बुहारी भनेर सिकाए तिमीले पनि हो कि क्या हो?
उसले मैले छोरालाई किन कुरा लाउनु? मैले कुरा लाउनु कहाँ छ, के छ? मन परेर ल्याएको बुहारीलाई अशक्त भयो भनेर, नसक्ने भयो भनेर उसले फोनै गर्नु छोड्छ त? के भने त्यस्तो तिमीले?
छोड्न पर्यो नि त अब, अशक्त भएपछि अब यसले गर्न सक्दिनँ भनेर त छोड्न पर्ने हो नि। त्यसको बेहोरा के भएको हो कुनि, त्यो अशक्तले के गर्छ जस्तो लागेको, जस्तो भए पनि मेरो जिन्दगी बित्दैन योसित भनेर जान्न पर्ने उसले पनि।
अब अर्काको छोरी ल्याइसकेपछि हामीले हेला गर्नु मिल्छ?
ल माया गरेर बस, म त कान्छी बुहारी निस्केर गई, कहाँ पुगी खोजेर लिएर आउने हो के, मलाई त कान्छी बुहारी चाहिन्छ, धेरै कुरा नगर, कान्छी बुहारी चाहिन्छ मलाई। छोरालाई पनि फोन गर्न पाएदेखि मैले फोन गर्न पाएदेखि त्यो कान्छीलाई फोन गर, त्यसलाई नगर भनिदिन्थेँ, तिमी हो धेरै खुसु खुसु छोरासित बोल्ने, के के भनेर उचाल्देऊ होला क्या, त्यही भएर त्यो कान्छी बुहारी गई बसिन।
त्यो बुहारीलाई हामीले छोरालाई कुरा गरेर उचालेर राखेर सुनाएर हाम्रो कुरा खाँदैन। यता सुन, उसले मन परेर ल्याएको, मन परेर ल्याइसकेपछि ऊ पनि अर्काको छोरी हो। हामीले निसेर जा निकाल भनेर हाम्रो मुखबाट भन्न मिल्दैन। यता सुन मेरो कुरा, अब त्यो निस्केर जा भन्दाखेरि के भन्ला? मलाई त
अस्ति नै माइती आएको थियो त, लान्छु हाम्रो छोरी हामी राख्छौँ, यस्तै भइहाली, अब कसरी भई आफ्नै कर्मले हो कि के हो, हामी नै पाल्छौँ भन्दाखेरि किन लान दिएनौ त तिमीले? तिमीले हो नि म छोरी जस्तै गरेर पाल्छौँ, हामी नै राख्छौँ, मेरो छोराले मन पराएर ल्याएको हो भनेर त्यो बेला पनि माइतीलाई लान नदिने तिमी नै होइन? पठाइदिन पाए भए अहिले आनन्द हुन्थ्यो नि, अर्की कान्छी बुहारी त बस्ती, छोराको घरबार पनि राम्रो हुन्थ्यो।
नल्याउनु ल्याइसकेपछि अर्काको छोरीलाई त्यसरी निस्केर जा भनेर हामीले भन्न मिल्दैन है बुढी। के भने त्यस्तो? अलि राम्रोसँग बोल,
खालि त्यही निस्केर जा, निस्केर निस्केर जा भन्न पर्ने हो त, मैले भनिसकेँ त माइती आएको बेला पठाइदिनु पर्थ्यो भनेर।
तिमीले भनेर हुन्छ?
अब चुप लाग, त्यो कुरा छोडिदेऊ, जसरी मलाई त कान्छी बुहारी चाहिन्छ, कान्छी बुहारी त मलाई त चाहिन्छ, त्योसित त जे गरे पनि हेर हाम्रो छोराको त्यो भविष्य हुँदैन क्या, त्यसको जिन्दगी बिताउन सक्दैन छोराले। अहिले अपाङ्ग भई बिचरा भनेर फोनमा बोले जस्तो हो र, न त्यसले छरछरी पाउनु, न त्यसले छरछरी पाए कसरी हुर्काउनु, त्यसैलाई कसले स्याहार्दियोस्, त्यसको छरछरी कसले स्याहार्ने, हामी बुढाबुढी भएपछि हामीलाई कसले तातो पानी तताएर दिने, हामी बिरामी हुँदा कसले हेर्ने, जसरी हो कान्छी बुहारी चाहिन्छ बुढा। त्यो अपाङ्ग चाहिँ मलाई चाहिँदैन, कान्छी बुहारी चाहिँ मलाई जसरी पनि चाहिन्छ। जसरी कुरा मिलाएर के गर्ने हो, तिमीले फर्काएर ल्याउने हो कि फकाएर राख्ने हो कि छोरालाई पनि फोन गरेर कुरा मिलाइदिने हो कि जसरी हो। कान्छी बुहारीलाई चाहिँ गाउँलेहरूले पनि यस्तो उस्तो भने के के भने के के भने भन्थे बिचरा, भने पनि होलान् त सौतामाथि आएकी के के भने अरे अरूले पनि, अरूले भने भन्दा पनि हामी छौँ यो अपाङ्गलाई जसरी हो अब हामी पठाइदिन्छौँ माइतीतिर नै, तिमी चुप लाएर बस भनेर त्यो कान्छी बुहारीले फकै फुलो गरेर राख्न पर्यो भने क्या मैले।
ए कान्छी बुहारी चाहिँ फकाइ फुलेर राख्ने, अपाङ्ग बुहारी चाहिँ निकाल्ने, त्यो मिल्छ भन्न सक्छ? निकाल्ने राख्ने त उसको बुढाले राख्ने हो, छोराले, हामीले भन्नु मिल्दैन।
हामीले नि कुरो मिलाएर भन्थ्यो भने त छोराले निकालिहाल्छ नि, भन्न मिलिहाल्छ नि, किन नमिल्नु?
अब हाम्रो मनमा एउटा कुरा होला, उसको मनमा एउटा कुरा होला। हामीले निकाल्छु भनेर निस्केर निकाल्ने, उसले जा भनेर उसको मुखबाट चाहिँ बोल्नु पऱ्यो नि त। हामीले ल्याएको होइन, छोराले ल्याएको। भरे बिचरा ऊ निस्केर भने कहाँ जाने, घर छोडेर आए अर्काको छोरी, त्यो हुँदैन त्यस्तो गर्नुलाई।
उसको माइती बोलाउने पठाइदिने, के भयो त अनि?
माइती बोलाइदिउँ पठाइदिउँ। अनि हाम्रो छोरो पनि त्यही अवस्था भएको भए चाहिँ के हुन्थ्यो? त्यस्तै अपाङ्ग भएको भए के अवस्था हुन्थ्यो?
त्यो हुन्थ्योको कुरा गर्ने होइन क्या, भइसकेको कुरा भइरह त त्यो पो गयो नि त। त्यो भएको भए के हुन्थ्यो त्यो सोचेर हुन्छ। अहिले भइरहेको आफ्नो कान्छी बुहारी गइसक्यो, आफूलाई यहाँ कस्तो टाउकै दुखिसक्यो क्या, कहाँ पुगिसक्यो होला, त्यता टेन्सन छ। बुढोलाई चाहिँ खालि भएको भए यस्तो भए भए उस्तो भए भए भन्छ।
यस्तो हो, अब जे गुनो हुने कुरो भइहाले। अब अवस्था अनुसारले हाम्रो पनि छोरी हाम्रो पनि छोरो त्यस्तै परिकारमा गयो भने उसले बाध्यता भएर त्यो बुहारीले त्यो छोरालाई सिगार्नु सयार्नु गर्नु पर्थ्यो। अहिले हाम्रो छोरा सधैँ छ, बुहारी अपाङ्ग भयो भनेर त्यो भन्नु मिल्छ? मिल्छ?
ल ल ल मिल्ने रहन्छ क्या, मिल्ने रहन्छ, त्यही गरेर हो क्या त्यो कान्छी बुहारी निस्केर गई त। अब म त चिया खाएर जा भन्दा पनि नखाइकन गई, अब त्यो आउँदिन होला। अब यही अपाङ्गसित छोराको जिन्दगी जान्छ भनेर बस तिमी, अनि त्यहाँबाट अनि देख्लाउ पछि।
के पनि हुँदैन क्या, के पनि हुँदैन। त्यो तल माथिको रोल त हामीले पनि सुन्नु देख्नुपर्छ। अवस्था हाम्रो पनि त्यही आएको भए के हुन्थ्यो? हाम्रो छोरो त्यस्तो अपाङ्ग भएको भए
चुप लाग, कहाँ पुगिसक्यो होला क्या त्यो त, कहाँ गइसक्यो।
के आउँथ्यो? अपाङ्गै भए पनि सधैँ भए पनि सन्तोकी भएर बस्नुपर्छ। उसलाई जा भनेर निस्केर जा भन्ने कुरो हाम्रो शब्दले मिल्दैन। बुढी यता सुन,
अब त्यो बुहारी पनि गइहाल्यो, अब यो अपाङ्गको मुख हेरेर म कसरी बसौँ? यो फुडो यस्तै छ, भोलि साध्य छैन, म त के गर्ने होला।
भोलि साध्यै भन्दा नि अब
जाऊ पानी लिएर भित्र जाऊ, नकराउ धेरै यहाँ, म तिम्रो मुख पनि हेर्न मन लाग्नु छोडिसक्यो, अब त रिस उठिसक्यो।
मैले 15वटा पानी लिएर यो पानी लिएर भित्र जानु सक्दैन, त्यति टाढो बाटोबाट पानी
तिमी उहाँदेखि ल्याएर त्यति भित्र लान सक्दैन थियौ त, के के ट्यास्स यहाँ राखेन पर्थ्यो त।
राखेँ नि ल्याएर,
आफूलाई बुहारी गयो भन्ने कत्रो पिर छ, उसलाई केही टेन्सनै छैन, आनन्द भयो होला।
पिर मान्नु पर्दैन। ल आनन्द भएको होला भनेर त्यो करार चाहिँ काम सबै कुरो सम्पूर्ण बन्छ। ल भयो, जे हुन्छ ल पानी ल्याइदिन्छु, घरमा के गर्नु पर्ने गर।
त्यो टेन्सन भयो हेर, अब यो बुढो त्यस्तै छ, त्यो छोरो के भएको के अरूभन्दा पनि अब यो बुहारी आउँदिन के अरे। अब त्यस्तोसँगले गाछी चिया नै नखाइकन मलाई त छोराको भविष्य पो के हुन्छ भन्ने टेन्सन भयो त। अब।
बहिनी कहाँ हिँड्यौ?
कहाँ हिँड्नु नि? अब म हिँडेँ,
कहाँ?
जहाँ जान मन लाग्छ त्यहीँ आफ्नो जिन्दगी बनाउन,
अब बिहे गरेर अर्काको घर आइसकेपछि कहाँ गएर जिन्दगी बनाउँछौ? के नचाहिने कुरा गर्छौ?
जहाँ गएर बनाइ नि बनाउँछु नि। म चाहिँ के यहाँ तिम्रो घरमा आएर चाहिँ कमारो भएर मेरो जिन्दगी बिताएर बस्ने हो? मेरो जिन्दगी छैन?
कसले कमाएर भनेर तिमीलाई?
कमारो जस्तै त छ नि, दुनियाँभरको मान्छेलाई राम्री बनेर ए बुढालाई पनि गुनाएर मलाई नराम्रो बनाएर नजाति बनाएर दुनियाँको गाली खाएर म किन बस्ने हो र?
मैले के गाली खुवाएँ तिमीलाई? के नचाहिने कुरा गर्छौ? घर हिँड, घर गएर कुरा गरौँला।
सबैले त्यही त भन्छन् नि, सबैको अगाडि बिचरा बन्ने आफू चाहिँ अनि मलाई चाहिँ नजाति गराउने। काम चाहिँ दुनियाँभरको मैले गर्न परेको छ कमाएर जसरी, अनि मेरो चाहिँ यो घरमा अधिकार केही छैन भने किन बस्ने हो र म?
के अधिकार चाहियो तिमीलाई? चाहिएको अधिकार लियो न, मैले के मरेर लाने होइन?
केही पनि छैन, मेरो त अधिकार केही पनि नभएको जस्तै भयो। बुढाले पनि तिमीलाई नै मात्रै फोन गर्ने, मलाई त वास्ता खबर नगर्ने, अनि त्यस्तो भएपछि म बस्नुको यो घरमा बस्नुको के चाहिँ छ र?
अनि तिमीले फोन गर्न पनि त सक्छौ। अब मसँग त्यस्तै काम परेर व्यवहारको कुरा अब
ए तिमीलाई फोन गर्न चाहिँ हुने, मलाई फोन गर्नलाई चाहिँ मैले फोन गर्न पर्ने?
त्यस्तो पनि होइन, मैले त गर्नु भनेको थिएँ, गरेकै छु भन्नुहुन्थ्यो। अनि फेरि किन अब आमालाई सम्झाउन लगाऊ, यताउति गर।
आमालाई के सम्झाउन लाउने? आमाले के सम्झाउनुहुन्छ र? मुहाले मात्रै सम्झाएर मुहाले मात्रै भनेर हुन्छ सबै कुरा? दुनियाँको गाली खानुपर्ने मैले, अनि जसले पनि गाली गर्छन् नि मलाई।
कसले गाली गर्यो तिमीलाई? कसले गाली गर्यो?
पँध्रा गए पनि ए तँ यस्तो भन्छन्, घाँस काट्न गए नि तँ यस्तो भन्छन्, अनि सबैको गाली पनि मैले खानु, अनि काम पनि कमाएर जसरी सबै भएभरको मैले गर्नु, अनि मै जाति हुन्न भने यो घरमा बस्नुको के मतलब भयो र? बस्दैन अब म, तिमीहरू नै बस, जे जे गर्छौ गर, म त गएँ अब।
त्यस्तो नभन, यहाँ सुन मेरो कुरा, यता आऊ त। किन यस्तो तातो रिस गर्छौ?
के सुन्ने? किन सुन्ने?
बिहे गरेर आइसके पछाडि यही दुलाको घर नै आफ्नो घर हुन्छ। अब तिमी माइत फर्केर गर नि, त्यहाँ पनि तिमी घाँडो हुन्छ। एउटा छोरी चेलीको लागि जस्तो जे भयो नि आफ्नो बुढाको घर जस्तो अन्त कहीँ पनि हुन्न बहिनी। हेर
म बिहे नै किन गर्न पर्यो र? म आफ्नो जिन्दगी म आफ्नो हिसाबले जिउन सक्दिनँ, आफू गर्न सक्दिनँ, स्वतन्त्र भएर त बाँच्न सक्छु म एक्लै भए पनि, जहाँ गएर नि जे गरेर नि खान सक्छु।
यहाँ नि के बन्देज छ र तिमीलाई यहाँ पनि? म
बन्देजै त छ नि, सबै कुरा बन्देज छ।
अब काम त अब मैले गर्न सक्दैन, गर्नै पर्यो। अब अरू त मैले तिमीलाई
काम त मैले सकेको गरेकै छु, नगरेको होइन। सकेको काम गरेर मात्रै कमाएर मात्रै भएर बस्ने, त्यो काम मात्रै गर्नु त कमाएरै त हो नि।
गाउँलेको कुरा किन सुन्छौ त? न मैले नराम्रो भनेछु, न घरमा सासू ससुराले नराम्रो भन्नुभएको छ, न लोग्नेले नराम्रो भन्नुभएको छ।
किन सासू ससुराले एउटा सासूले मात्रै राम्रो भनेर हुन्छ?
अब जे जस्तो भए पनि अब
सासूसँग मैले बिहा गरेर आएको हो र?
बुढाले नि त नराम्रो त भन्नुभएको छैन। अब फोन गर्न, कुरा गर्न, अब उहाँलाई अब केही समय देऊ, समयसँगै ठिक हुन्छ सबै कुरा।
किन
अब जेठी बुढी हुँदा हुँदै कान्छी ल्याउनु भयो, मसँग नराम्रो भएर ल्याउनु भएको नि होइन। अब म यस्तो नसक्ने भएर ल्याउनु भएको, अब उहाँलाई पनि मनमा केही लाग्दो हो।
कति समय कुर्ने,
अरू
कति समय कुर्ने? मैले 5 वर्षसम्म त म यो घरको कमारै भएर बसिसकेँ, अब पनि बसेर मेरो जिन्दगी बर्बाद गर्ने मैले? यो भन्दा त बरु अरू ठाउँमा गएर बिहा नै नगर्ने, यहाँ पनि कुन छ बिहा गरेको जस्तो छ र? बिहा नगरेकै जस्तो हो। अरू ठाउँमा गएर बिहा नै नगरेर पनि आफ्नो हिसाबले म काम गरेर खान सक्छु, स्वतन्त्रले बाँच्न सक्छु।
यहाँ चाहिँ के बन्देज भयो ल भन त?
बन्देज हुन्छ नि, किन हुँदैन? एकछिन काहीँ गए पनि दिनभरि काम गरौँ, एकछिन काहीँ गए पनि खोजिनीति गाली गर्ने, अनि त्यस्तो पनि हुन्छ। कमाएर जसरी काम गरेर मात्रै नभने जस्तो खान पाइन्छ, नभने जस्तो लाउन पाइन्छ, कमाएर जस्तो। मलाई यो ठिक लागेन, म बस्दिनँ अब। तिमीहरू जसरी हुन्छ जे गरी हुन्छ गरेर राम्रोसँग बस, म त गएँ अब।
के हो के हो अब? आमाले त मायै गरे जस्तो लाग्छ फेरि, किन यस्तो भन्छन् त यिनी? आमासँग केही झगडा परेर पो हो कि?
छोराहरूको फोन पो आइरहेको रहेछ त। हेलो बाबु, आशीर्वाद छ, आशीर्वाद छ तिमीलाई। म कति एक्लै फोन गर्न खोज्छु हेर न, कहिले मेसै मिलेन। आज त बल्ल तिमीले गर्यौ, कहिले मैले गर्दाखेरि लाग्दैन, कहिले तिमीले अरू भएको बेला गर्दा रहेछौ। म त सन्चै छु, सबैजना सन्चै छ। हेर न, कान्छी बुहारी पनि निस्केर गए। अब तिमीलाई म त्यही कुरा भनौँ भनेको, एक्लै त्यही भएर फोन गर्न खोजेको कि आज चाहिँ म भन्छु। गएँ नि, अब त्यो जेठी त्यही हो अपाङ्ग, त्योसित तिम्रो जिन्दगी जाने होइन बाबु। तिमीलाई त गाह्रो हुन्छ त जिन्दगी बिताउनु त, जिन्दगी त लामो हुन्छ। भोलि चाहिँ बालबच्चा होलान् केही होलान्, त्यसलाई स्याहार्ने कि बच्चालाई स्याहार्ने कि, अब हामी पनि दिनदिन बुढाबुढी हुन्छौँ। त्यही भएर तिमीले खालि त्यही जेठीलाई मात्रै फोन गरेको देखेर त्यसको मात्रै सपोर्ट गर्यो भनेर कान्छी बुहारी गई निस्केर। अनि म त यहाँ केही गर्न मन लागेको छैन, आज त काम हातमै आएको छैन भने। अहिले बा खै कता जानुभएको छ त्यतै। भन न भन। हो भनेको कहाँ गयो कहाँ गयो नि बिहान, अब बा पनि त्यसकै सपोर्ट गर्छन्।
अरू सबैभन्दा ठुलो कुरा त हामीले जे गरे पनि तिमीले चाहिँ बेला बेला फोन गरिदिए भएदेखि हुन्थ्यो, अलि माया गरिदिए भएदेखि हुन्थ्यो। त्यो कान्छीलाई तिमीले जेठीलाई मात्रै फोन गर्यो भनेर हो क्या त्यो रिसाकी हो। छोरा, यो कुरा त तिमीले बुझ्नुपर्छ। हेर, जे भए पनि म आमा हो, तिम्रो नराम्रो होस् भनेर कहिले पनि भन्दिनँ, तिम्रो सधैँ भलो होस् भनेर चाहन्छु म। त्यही भएर अस्ति नै माइती पनि लिन आएको थिएँ, त्यतिखेर पनि बाले पनि पठाउन दिएनन्। तिमीले पनि अब के के भन्यौ फोनमा, अब चाहिँ छिटो छिटो गरेर उसलाई पठाइदिउँ, कान्छीलाई राखौँ त नि भनेर भनेको, कान्छी गइहाली। जसरी हो त्यो कान्छी बुवालाई फोन गरेर घर जा भनेर भन त बाबु, तिमीले फोन गरेपछि त फर्किन्छे भनिदेऊ त। हुँदैन क्या, हुँदैन, त्यो जेठीसित त हुँदै हुँदैन क्या। त्यो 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 गतिलो नै छैन मान्छे नै, त्यहाँ माथि त्यस्तो अपाङ्ग, त्यो राम्रो भए भएदेखि यस्तो हुन्थ्यो भनेको हुँदै हुँदैन त्योसित त। त्यो कान्छी त कता कता नि, जति भने पनि काम गर्ने, जे भने त्यही मान्ने, अलिअलि माया गर्थे र मलाई त एकदमै धेरै माया गर्ने भनेको। जेठीलाई पनि राम्रै गरिरहेको थिएँ त्यसले त, स्याहारिरहेको थिएँ। तिमीले नै के के भनिदिएर हो क्या फोनमा, उसलाई मात्रै के भन्न भन्दा पनि फोन गर्दैन मलाई, वास्तै गर्दैन भन्छे, त्यही भने भने थिएँ, गयो अहिले त छैन। ल ल फोन गरेर जसरी भए पनि कुरो मिलाएर त्यो कान्छीलाई घर आउने मिलाइदेऊ त। जेठीलाई चाहिँ अब बिस्तार बिस्तार माइत पठाइदिइहालौँ क्या, म पठाइदिने विचार गर्दैछु। अब माइती बोलाउने पठाइदिने। ल ल बाबु ल ल है, त्यही गर है, फोन गर है, फोन गर ल ल ल, अहिले मैले राखिदिएँ बाबु, राखिदिएँ ल भाइ। कता आइपुग्छ क्या झ्वास्स, फेरि कता कता आए जस्तो लाग्यो। उफ आइछ, यस्तो भएर पनि हिँड्न त खुब जाँगर लाग्छ। लखरक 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 काम गर्न मात्रै हो केही नसक।
आमा, बहिनीलाई के भनिदिनु भयो र किन घर छोडेर गइन् त?
मैले भन्न पर्छ र तैँले भनिस् होला नि छोरालाई के के कुरा लाइस्,
मैले चाहिँ के भन्छु, मैले के कुरा लाएको छु र तपाईँको छोरालाई? कस्तो नचाहिँदो कुरा गर्नुहुन्छ?
रातै दिन तँलाई मात्रै किन फोन गर्छ त, उसलाई चाहिँ फोनै नगर्ने किन त?
अब फोनै नगरेको त कहाँ हो र, गर्नुहुन्छ होला नि त। अब मैले किन मलाई रात दिन गर्नुहुन्छ, किन उसलाई गर्नुहुन्न भनेर मैले सोधेको त छैन। अब तपाईँले खै काम गरे कमारी भयो जस्तो मलाई कसैले हेरचाह गर्दैनन् भन्छन्। अब मन परेर तपाईँले ल्याएको बुहारी हेरचाह गर्न सक्नुहुन्न?
मैले कसरी हेरचाह गर्ने त? रात सबै काम गर्नलाई उसैले पर्छ त। अब ऊ यत्तिकै हो, जिउ हेर्दा यत्रो छ भैँसी जस्तो, खायो बस्यो, फोनमा जति पनि बोल्न सक्ने, फोनमा जति पनि आफ्नो पोइलाई के के भन्न सके हो, कसरी एकोहोरिया हो यस्तो मान्छेले पनि।
रोग लागेपछि मोटाइँदो रहेछ त नि।
अनि
के गरेर एक ओराउँछु मैले? जे भए पनि पहिलो श्रीमती हो, अहिले पो ज्यानले सकेन, हिजो ज्यानले सक्दा दुःख गरेकै हो। एक ओरा र एक ओरिनी होइन कि मान्छेको व्यवहारले मायाले एक ओरिनी हो मान्छे।
त्यसले कति काम गरेको थिए, तेरै कारणले हो क्या त्यो निस्केर गएकी।
अब कामको कुरा नगर्नु के, काम
त भार बनेर यसरी मेरो छोराको जिन्दगी ल असर पर्ने गरी चाहिँ नबस्ते हुन्छ क्या तैँले चाहिँ।
तपाईँले नबस भनेर हुन्छ र तपाईँको छोराले बस भनेपछि बस्छु त म। तपाईँको छोराले कि मलाई निस्केर जा त, मेरो जिन्दगीमा भार भइस् भन्न पर्यो। तपाईँको छोराले बस भनेछ, तपाईँले न मलाई पाल्न परेछ न मलाई खान दिन परेछ। मेरो लोग्नेको कमाइ खाएर बसेछु त के? हिजो म सक्ने हुँदा चाहिँ भार नहुने, अब म नसक्ने हुँदा बित्तिकै भार भएँ। तपाईँको छोरा अपाङ्ग भए चाहिँ के गर्नुहुन्छ? बुहारीको अन्त बिहे गरेर पठाइदिनुहुन्छ तपाईँले? मेरो छोरा बुहारीमाथि भार भयो, मेरो छोरा जेसुकै होस् म बुहारीलाई अन्त बिहा गरिदिन्छु भनेर पठाउनुहुन्छ?
नबोल धेरै, रातै दिन अब तँलाई नै औषधि खुवाउने, तेरै लागि उपचारमा खर्च गर्ने, तँलाई मात्रै खुवाएर चाहिँ के मेरो छोराको चाहिँ भविष्य नै बर्बाद, जिन्दगी नै बर्बाद बनाएर यसरी यस्तो गरेर चाहिँ नबस्दिउँ होइन, मलाई उसलाई कति गाह्रो भयो होला यो परिवारले भने तैँले पनि सोच्नु पर्ने क्या।
मैले नि मेरो तर्फबाट लागेको पुगेको काम, दुई पैसा आउने काम त गर्न त खोजेकै छु त।
गरिस् काम, दुई पैसा आउने होइन, मेरो छोराको कमाइ जति चाहिँ तेरो कारणले सबै सिद्धिसकेको छ, अब बाँचुन्जेल तँलाई नै स्याहार्दा स्याहार्दा र तेरै उपचारमा सिद्धिने हो। तैँले कमाउन त जाँसी जाओस्, यो घरको अब केही उँभो लाग्ने चाहिँ होइन, हामी चाहिँ उँधो लाग्ने मात्रै हो तँ छौन्जेलसम्म।
के गर्नु त अब, मेरो पनि जाने ठाउँ कहाँ छ र? बिहे गरेर आएको, बिहे गरेर आउँदै म अपाङ्ग भएर आएको होइन, यही घर आएपछि यही घरबाट लडेर चोट लाएर भएको कुरा हो। अब मैले के गर्ने, मर्न भएन।
अब गतिलोसित हिँड्न जाने होइन, रङ्ग ढङ्ग छैन काम गर्ने, त्यही त हो नि। यही घरमा गरे भन्ने बाना बनाए भइहाल्यो, अरूले पनि हुनपर्ने अपाङ्ग, हामी पनि हुनपर्ने, कान्छी बुहारी पनि हुनपर्ने, त मात्रै हुनु पर्थ्यो त यो घरमा आएपछि।
सबैको एउटै हुन्छ र? तपाईँ हुनु होला नि त। म जस्तो जानु न भिरमा घाँस काट्न अनि लडेर मर्नुहुन्छ कि अपाङ्ग हुनुहुन्छ थाहा पाइहाल्नुहुन्छ नि।
गएको हो त्यही भिरमा घाँस काटे हो, त्यही जङ्गल गएको हो। हामीले यत्रो जिन्दगीभरि कहाँ कहाँ गयौँ कहाँ कहाँ नि, अहिले कान्छी बुहारी पनि गइरहेको थिए गरिरहेको थिए, तेरै कारणले गर्दा निस्केर जानु पर्यो।
पछि पछि गोठान लाएर तेरै कारण आफ्नो व्यवहार छैन अर्कालाई तेरै कारण।
अहिले निस्कियो।
मैले के गरेछु र? न मैले पोइ मसँग राखेको छु, त्यही पोइ
पहिला फोन गरेर यसो हुन्छ नि त, त्यसले गरिराखी छ, बाबुआमालाई सहयोग भएको छ, मैले पनि सक्दिनँ। त्यस्तो माया गर्ने मान्छेको त अलिकति सपोर्ट गरेर ल त्यो कान्छीलाई जसरी पनि राख्नु पर्छ। तैँले पनि त अलिअलि भन्न सक्थिस् क्या।
भनिदिएकै हो, नभनेको हो र। तपाईँको कान्छी प्यारी बुहारीलाई पनि हिँड घर किन जान्छेस्, एउटा बिहा गरेर गइसकेपछि माइती पनि आफ्नो हुन्न, जे जस्तो भयो नि लोग्नेको घर जस्तो अरू कसैको घर हुन्न, लोग्नेकै घर आफ्नो हुन्छ। म अन्त पनि जान्छु, म स्वतन्त्र भएर जिउँछु भनेपछि के गर्ने त? बन्देजमा राख्नु भयो रे तपाईँले।
ए भेटेर त्यो कुरा पनि भइसक्यो फेरि।
हुन पर्यो त, भेटे भेटेपछि कहाँ हिँड्ने, के घर हिँड भन्दाखेरि अब उसले जान्न, म बन्देजमा छु, काम गरेर आयो, नराम्रो लाउन खान पाउनु भन्छ। किन राम्रो लाउनु नदिए त, किन राम्रो खान नदिए त? दिन पर्छ त मन परेको बुहारीलाई राम्रो लाउन, राम्रो मिठो खान, किन नदिए त?
घर हिँड भनिस् कि जा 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 त नबस भनेर भनिस्। तेरो कुरा त मैले राम्ररी बुझ्छु नि, तैँले घर हिँड भनिस् होला सौतालाई, अब निस्केर जा भनिस् होला बरु।
तिम्रो जस्तो नियत हुन्न सबैको, आफू चाहिँ त्यस्तो छन् अनि अरूलाई पनि त्यस्तै सोध्छन्। आफू पापी आत्मा भएको छ के रे, उनले गरेको पापले गर्दा नि हामीलाई सम्म बाटो खुले छैन, छोराको सम्म दुनियाँ बन्द बख।
अब छोरालाई म बुढालाई फोन गरेर कुरो मिलाउँछु हिँड भनेर फकाउन पर्ने ठाउँमा चाहिँ तैँले भने भए, तैँले भेटे, तैँले राम्रो कुरा गर्दै भए त्यो फर्किँदैन थिए। तैँले के के भनेर त्यहाँबाट पठाइदिस् होइन?
निस्केर जा, मोर झुन्डेर जा, अन्त पहिला जा, मेरो पैसा नबस भनिदिएँ मैले त।
थुतुनो त कस्तो छ क्या, थुतुनो त फेरि थुतुनो त यही हो सासूसँग बोल्ने।
सासूले बुहारीलाई बोल्ने चाहिँ यही हो,
मसँग त यसरी बोल्छस् भने त्यसलाई के भनेर पठाइदिस् है, के भनेर पठाइदिस् भन्?
निस्केर जा, नआइजा, मेरो पहिले तँलाई माया नि गर्दैन भनिदिएँ।
हो तैँले यही भने हो, तैँले यही भने हो,
सासू ससुराल जबरजस्ती तँलाई बिहे गरेर ल्याएका हुन्, मेरो पहिले मन पराएर तँलाई ल्याएको होइन, त्यही भएर तँलाई फोन पनि गर्दैन, नआइजा तँ निस्केर जा भनिदिएँ म त।
त्यही भने हो, तैँले त्यही नै भने हो। तँ जा अब तँ पनि जा, तँ पनि जा, त्यसो भएदेखि तँ पनि गइहाल जा,
नहान्नु है अब मलाई।
गइहाल जा जा। तँलाई त बोल्न र थुतुन त रे च्याउ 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 कति सक्छस्, काम गर्न नसक्ने होइन,
खुट्टा पो अपाङ्ग भए हो त, मुख अपाङ्ग भए होइन, के गर्नु त, बोल्न त परिहाल्यो त।
खान र बोल्न चाहिँ सक्ने।
कति धेरै देख्छौ मैले खाएको,
बाटामा भेटेर त झन्, बाटामा भेटेर त झन् के अलि राम्रो कुरा फर्काएर ल्याइदिने त नि भनेको त झन् भेटी चाहिँ त नभेटे भए त्यो फर्केर आइसक्थ्यो त्यो बिचरा। त्यो कान्छी त्यस्तै थिएन नि, एकछिन घुर्किआएकी थिए आउँछ जस्तो लागिरहेको थियो मलाई त। तैँले भेटिछस् र अब आउँदिन होइन त्यो।
आउँदिनँ, नआइजा मेरो पहिले तँलाई।
त्यसो भए तँ पनि जा, तँ पनि जा, ल जा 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 जा
न आमा, आयो आयो आयो, किन यस्तो
जा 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 छिटो जा, छिटो जा, उठ जा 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 भनेको सुनिनस्?
किन यस्तो गर्नुहुन्छ कि आमा? आयो मेरो खुट्टा झन् दुख्यो कि आमा? आयो आमा
जा।
जान्न, मार मलाई यही।
तँलाई त यो घरको सबै ससुरो यसको सपोर्ट गर्ने पहिला एक्लै यस्ताले पनि हात लाउन सक्ने भनेपछि अब छोरो आएपछि तँलाई के छरछरी पाउँछु जस्तो लागेछ?
आयो मेरो खुट्टा बानी हुनपर्छ, पाउँछु त,
पाइस् भने कसले स्याहारिदिन्छ है तेरो छरछरी, कसले स्याहारिदिन्छ?
तिमी छौ त के हो र?
ए तँलाई स्याहार्ने, तेरो छरछरी स्याहार्ने, मेरो चाहिँ जिन्दगी नै अब तँलाई स्याहारेर जाने भयो होइन?
के गर्नु मन छ र यो मर्ने बेलामा? के अब मिस नेपाल हुन जाने हो कि हिरोनी हुन फिल्म खेल्न जाने हो र?
कहाँ कहाँ जान्थे कहाँ कहाँ तँ परेर हो क्या। म यतिन्जेल त मेरो म कस्तो भइसकेँ अहिले, मेरो जिन्दगी गएको थियो र तँ जुन दिन भित्रेर आएको थिइस् त्यही दिनदेखिको यो घर अलक्षिण भित्रे हो क्या। निस्की भनेको जा जा, फर्काएर लिएर आइदियो।
निस्किन्न।
अघि भेटेर त्यति कुरा चाहिँ गर्न सकिन्छस् भने जा जा, तैँले ल्याउनु पर्छ, तैँले ल्याउनु पर्छ।
तँ हात खुट्टा सग्लै भएको मान्छे, दुकुर हिँडेको मान्छेलाई म अपाङ्ग मान्छेले यो बैशाखी टेकेर हिँड्ने मान्छेले भेट्न सक्छु? तिमी जाऊ न दुकुरेर।
भेटेर त्यति चाहिँ भन्न सकिन्छस् होइन?
म आउँदै थिएँ, आउँदा आउँदै भेट भइक्यो के, म त्यसको पछि पछि दुकुर गएर भेटेको हो र त्यसलाई?
कहीँ नभए त
रिस उठाछन् खालि।
तैँले भेट्न पर्थ्यो त अहिले। त्यो कहाँ जान्छ भनेर त्यसरी त हिँड्न सक्दिरहेछस् त, कहाँ कहाँ पुग्न सक्दिरहेछस् त, काम गर्न जानु नसक्ने त। ओइ जा जा निस्कि जा जा, तँलाई त हेर एक मिनट पनि तँ गइस् भने आनन्द हुन्छ। अलिकति त तैँले हो बुढोले माया गरेर देखेर पनि अलिकति त छोराको लागि पनि तैँले विचार गरिदिनु पर्ने क्या, मेरो छोराको लागि पनि।
मैले नविचार चाहिँ के गरेछु, म भएर के गरेछु? मैले तपाईँहरूलाई बुहारी चाहियो घर गर्ने भन्नुभयो, हुन्छ ल्याउनु, मैले सक्दैन के गर्ने त भने ल्याउन लगाएँ। अब मैले के गरौँ त्योभन्दा बढी?
ल्याउन लगाइसकेपछि त त्यतिसम्म ल्याउन लगाइसकेपछि त्यसलाई यहाँ घरमा टिकाएर राख्ने उपाय तैँले गर्न पर्दैन थियो।
मैले टिकाउने हो, आफ्नो व्यवहारले आफ्नो मनले टिक्ने हो।
रातै दिन तैँले फोन गरेर हो, तैँले कुरा लाएर हो, तँ फोनमा तैँ बोलेर हो।
त्यस्तो कुरै लाएर हुने भने त त्यसले नि कुरा लाभा भइहाल्थ्यो।
उसँग त बोल्न पऱ्यो नि, उसलाई फोन तैँले छुन बोल्न दिन पऱ्यो नि, त्योसित नबोल्नुहोस् यसतिर उस्तिर जा जा जान्छस् जान्छस् दिन्छु, जा क्या जा जा नबस भयो।
ल्याउ के त टेक, यो यसले हानिदिउँला के म त।
ओइ कसलाई कसलाई हान्ने, मलाई पो हान्ने अझ? ए यस्तो हान्छु भन्न सक्ने, सासु कुट्न सक्ने मान्छे, जा ओइ जा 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 जान्छस् जानुहोस् ओइ जान्छस् जानुहोस् जानुहोस् जानुहोस्।
आमा जान्छु के आयो, पहिला ल्याउन त टेक्न त पर्यो। जान्छु जान्छु जान्छु
हात खुट्टा मात्रै तँलाई यहीँ मारेर यहीँ थिचेर यो बुढोले गर्दा पनि हो क्या, यो पोइ भन्नेले पनि आएको थियो नि लिनलाई, अस्ति नि माइती आएको थियो नि, जानु पर्दैन।
जान्छु के आमा जान्छु।
ओइ
किन नजा भनेर आएको त त्यो बेलामा?
मैले त राखेँ होइन नि, तेरो ससुरो पर्नेले राखे हो क्या अरे, त्यही ससुरो।
आमा जिउँदै हुँदा लिन आएको थिएँ त म जान्थेँ त।
जा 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 के, यहाँ नबस, यहाँ नबस, यहाँ नबस यार, मेरो घरलाई साँगुरो बनाएर यसरी मेरो घर डामाडोल बनाएर तँ बस्न हुँदैन क्या, गइहाल जा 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 नबस जा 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 ल ल टेकेर सजिलोसँगले जा जा जा। म कान्छी बुहारीलाई फोन गरेर तँ गए थाहा पायो भने त्यो आउँछ क्या, त्यही भएर हो, तँ जा। फेरि फर्केर नआइज नि, फेरि फेरि ससुरोलाई भेटेर त्यहाँ जे पायो त्यो कुरा नला नि, फेरि सासूले यस्तो गरे भने
तिमी मरेपछि अब क्रिया गर्न आउँछु।
खै नभए त्यसैले भेटी चाहिँ झन् कान्छीलाई झन् आउँछ कि फर्केर भनेको त भेटेर अब कति थोक भनिदिए, के को आउँथ्यो। छोराले फोन गरेर तै पनि फर्काइदिन्छ कि भन्ने आश त लागेको छ, छोरालाई त भनेको छु, जसरी भन्थ्यो कान्छी बुहारीलाई फोन गर है पठा त भनेको छु, के थाहा त्यसले पनि के पो गर्ने हो, त्यसले पठाइदिएदेखि नि हुन्थ्यो। त्यो ससुरो भन्ने फेरि कहाँ मुन्टेछ कहाँ मरेछ, फेरि मैले गराउँछ। त्यति बुहारीलाई लिएर आयो भने त हुन्थ्यो नि फर्काएर। त्यो अपाङ्गले चाहिँ भेटिছে, त्यो ससुरो चाहिँले पनि त भेटेर यसो फर्काएर ल्यायो भएदेखि हुन्थ्यो नि, त्यो चाहिँ कहाँ गएछ फेरि? के गर्ने र, यो घरका मान्छे सबै उस्तै छन्, बिचरा बस्न नि कसरी बसोस् र? मैले मात्रै हो त्यसलाई माया गर्ने भनेको, अरू कसैले देख्नै सक्दैन। लहरक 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 बैशाखी टेक्दै कहाँ कहाँ पुग्न भ्याउँदै रहेछ त त्यो, घरमा एकछिन बस्दिनँ। त्यो खुसु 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 कता कता जाने, फोन गर्ने, पहिला कुरा लाउने, त्यो कहीँ नभए यो यही अलक्षिणैले गर्दाखेरि हो क्या। मेरो छोराको भविष्य बर्बाद बनाइदिने भयो नि यसले। यसलाई जसरी भए पनि म निकालेर अब त आउँदिनँ, के थाहा आउन नि सक्छ अहिले फर्केर, त्यो त कहाँ जान्छ त्यो अपाङ्ग त झन्। त्यो कान्छी बुहारी पनि आइदिए भएदेखि दुईजना मिलेर मजाले यसलाई कुटेर मारिदिउँ जस्तो लागेको थियो। फेरि माऱ्यो भने पनि सबैजनाले फेरि मलाई नै मारी बुहारी भन्लान्, डर छ, मार्दिनँ पनि, के गर्नु, आफै मर्दिनँ।
उफ, हुने मन त थिएन फर्केर, के गर्ने अब। बुढोले पनि जा जे हुनु भइहाल्यो, अबबाट त्यस्तो गर्दिनँ भन्छन् फोन गरेर। सासू पनि फेरि तिमी बिना म बाँच्न सक्दिनँ, जसरी फर्केर आऊ, मेरो घर अन्धकार हुन्छ तिमी बिना भन्छन्। के गर्नु, दिक्क लाग्छ मलाई त। यी माइतीतिर बाउआमा भनेका पनि फेरि उस्तै गर्छन्, ए पहिलो घरबार भनेको पहिलो घरबारै हो छोरी, जे जस्तो भए पनि भोलिको दिनमा दुनियाँले भन्ने बाटो हुन्छ, जसरी हुन्छ मिलेर बस गर भन्छन्। हामी छोरी मान्छेको जिन्दगी त जब अर्काको करमा बाँच्न पर्ने, अर्काको करले हिँड्न पर्ने, आफ्नो खुसीले त जिउन भन्ने जिन्दगी नपाइने रहेछ, न यताको न उताको भनेको जस्तो। यति त रिस उठ्दैन मलाई त कोही बेलामा त, बरु छ्याम्म एकतिर गएर हाम फालेर मर्दिनु, विष खाएर मर्दिनु, बरु एकतिर गएर आनन्द हुन्थ्यो सबैलाई जस्तो लाग्छ। जा अब एकचोटि पाएको जिन्दगी के फाल्नु जस्तो लाग्छ कोही बेलामा सम्झिँदाखेरि। बाँचौँ भने नि बाँच्ने आधारै छैन।
ए बुढी, बुढी के घरमै रहेछन् नबोल्नु नि कति गाह्रो।
हजुर
त्यो ज्याकेट ल्याऊ मलाई, लाउनु पर्यो।
किन चाहियो फेरि ज्याकेट?
ल्याउ न ल्याऊ ल्याऊ भनेपछि किन चाहियो भन्नु नि, भने मान्दैन थिएँ।
कति न जाडो भाजे गरी फेरि के को ज्याकेट लाउनु पर्यो त अहिले?
ज्याकेट लाउनु पर्यो। यहाँ बस।
दिउँसो म के ज्याकेट लिएर बस्न पो हो?
ज्याकेट लिएर बस्ने होइन, तिमी किन जाने भएको बुढी त्यहाँ? त्यो बुहारीले किन निकालेको?
न्यु खोचे आएर चाहिँ पेट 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 बोलेर मलाई कति थोक भनेको थिएँ, ननिकालेर के गरौँ त? पूजा गरेर राखौँ त्यसैले फेरि म?
पूजा गर्न लाने जाने न हौ, म बुहारी लिन जान्छु। अब
लु परेको छैन जानलाई अहिले, के खोज्न जाने फेरि? बल्ल बल्ल निकालेको छु, अब कान्छी बुहारी आउन आँटिरहेको छ, अब त्यो गएपछि आनन्द हुन्छ भने फेरि लिन जानु पर्यो अहिले? पर्दैन, जानु परेको छैन।
के विधि जाने भएको बाबा, के विधि जाने भएको बाबा, जानु पर्दैन रे, म लिन जान्छु, म हिँडेँ।
त्यसलाई निकाले भएर कान्छी बुहारी आउन आँटेको छ क्या, पर्दैन जानलाई। कस्तो कुरा बुझ्दैन यो बुढो, नजानु पर्दैन, ल्याउनु पर्दैन।
के भने पहिला त बुहारी त आँखा थिएन, आँखाले देखि देखि जानी जानी आएको बुहारी हो। अहिले आएर त्यो भन्नु मिल्छ तिमीले?
देखा त्यही अपाङ्ग भएर देखेर आयो नि के, सक्लक्कै सर्क्कै राम्री छ भने भए आउँदैन थियो त बिचरा ऊ पनि, नआएर के गरोस् त?
जानी जानी देखादेखि आएको बुहारीले अहिले ऊ अहिले घुर्की फुर्की गरेर म जान्छु त्यहाँ जान्छु भनेर भन्न मिल्छ?
आउँछ त नि, आइरहेको छ त्यो आउँछ, त्यसलाई चाहिँ लिन जानु पर्दैन, चुप लाएर बस।
पर्दैन ल, तिमी पर्दैन, म हिँडेँ।
जाने भएदेखि ज्याकेट स्याकेट लानु पर्दैन, भयो पर्दैन, जानु पर्दैन, पर्दैन जानु। के खोज्न लिन जानु पर्यो त अहिले फेरि?
धेरै ठुल्ठुलो कुरा नगर, म बुहारी लिन जान्छु।
त्यो अपाङ्गको अनुहार नहेरी त यो बुढालाई त के भातै रुच्दैन क्या हो कुनी? कति माया गरे हो गर्न पनि, अति नै धेरै माया भएर पनि हो। मलाई हेपेर ओहो के के भन्छ मलाई, कति थोक भन्छ।
जे भने पनि जसो भने पनि अब उसले पनि आँखा थियो त्यतिखेर, आँखाले हेरी हेरी जानी जानी आएको हो, अहिले भनेर हुन्छ? ल म हिँडेँ। ल।
नकराउ धेरै, ल्याउन चाहिँ पर्दैन है, पर्दैन, नलिएर आउने फेरि मैले भनिदिएको छु नि। खै नभएको के बुढो चाहिँ अलक्षिणा भएर हो क्या, त्यसले पनि हेपे कि यति खानुपर्छ बुङ्गुरलाई जस्तो जिउ हेर्दा यत्रो छ, अनि त्यहाँबाट अनि त्यत्तिकै अपाङ्ग भनेको छ, खुट्टो दुख्यो भनेको छ, यता दुख्यो भनेको छ, औषधि मात्रै खुवाछ, रातै दिन छोराको कमाइ पनि सिद्धिसक्यो। अलिकति बुझ्नुपर्छ नि कुरो। बल्ल बल्ल कान्छी बुहारी आउन आँटिरहेको छ, फेरि त्यसैले लिन जान्छ त फेरि झन्। ल्याओस् न, म त फेरि निकालिदिने हो, झन् कान्छी बुहारी पनि आउँछ, झन् दुईजना मिल्ने निकालिदिने हो म त। यहाँ लिएर आयो भनेदेखि मैले जाने, त्यो बुढोलाई समेत निकालिदिन्छु अब। अन्त्य गएर बसोस् अब, यहाँ बस्न पनि पर्दैन। आउँदिनँ होला आउन त, त्यो बुढो गयो भने के आउँथे, यस्तो गरेको छु मैले। ए कान्छी आयो, बस बस। अब
खै त बाआमा,
बा त अब कहाँ जाने नि, त्यसलाई मैले कुटेर निकालिदिएको थिएँ, जेठी बुहारीलाई खोज्न जान्छु भन्दै गएको नि जान त।
ए फेरि तपाईँहरूले मलाई यस्तो गर्नुभएको गइसकी भनेर?
होइन गयो नि त्यो आउँदिनँ क्या, मैले यस्तोसँगले कुटेको छु क्या त, त्यो आउँदा पनि आउँदिनँ, त्यो बुढो पनि त्यसले भेट्दा नि भेट्दैन होला। गयो आइ भने पनि हामी अब दुईजना मिल्ने निकाल्ने, तिमी आइहाल्यौ भने त भइहाल्यो नि। म तिमी
जहिले मलाई तपाईँहरूले त्यस्तै गर्नुहुन्छ क्या?
त्यसो नभन न, हेर त्यसो नभन न। हिजो त मैले तिमी गएपछि त्यसलाई यस्तो कुटेँ कि आथी नि, त्यसले पनि मैले पनि भेटेको थिएँ भन्दै आथी, ए भेटेर के के भनेर पठाइस् भनेर मजासँगले कुटेँ। तिमीलाई भेटेको थिएँ रे बाटोमा, मैले कुटेर पठाइदिएको छु। त्यो बाउले त्यत्तिकै अनि त्यो फुरुक फुरुक त्यो बाउको कैना भएको छ नि त्यो बुढो, त्यसैले देख्न सक्दिनँ क्या। ल्यायो भने म त्यो बुढोलाई पनि निकालिदिन्छु, अब घर बस्दिनँ।
तपाईँले कुटेर निकालेर के भयो त? बाले घडीघडी खालि उसैलाई माया गर्ने हो, उसैलाई लिएर आइहाल्नुहुन्छ। जहिले मलाई तपाईँले त्यस्तै भनेर मात्र यहाँ मेरो जिन्दगी बर्बाद गर्नुहुन्छ क्या आमा।
त्यो बाले माया गरेर त्यसलाई माया गरेर हुन्छ र? मैले कुटे सम्झेर पनि त्यो आउँदिनँ होला क्या, आउँदिनँ अब त।
म त जान्छु फेरि अब।
नकर है धेरै, अब त आउँदिनँ, आउँदै आउँदिनँ होला सायद। अब बुढो मात्रै आए पनि बुढोलाई पनि लखडिदिने हो, म त बस्दिनँ, तिमी नै नआऊ भनेर पठाइदिएको छु मैले। चुप लाग अब मिलेर बस्ने हो हामी आनन्दसँगले।
त्यसलाई कहाँ, त्यसलाई सधैँ मैले छोरालाई पनि फोन गरेर सबै कुरा भनिदिएको छु। रातै दिन
त्यही भनेर जा भनेर भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर आएको हो आउन त।
त्यसलाई औषधि मात्रै
तपाईँले नि फोन गर्नुभयो, मलाई त आउन त मन थिएन। अब फेरि बुढाले नि फोन गरेर जाऊ, अब जे जे भए पनि अब तिमीलाई पनि मैले बिहा गरेर ल्याएको हो, मिलेर बस जाऊ भन्नुभयो। तपाईँले नि फेरि फोन गरे गर्नुभयो, त्यही भएर म त आएको हो आउन त। दिक्क लाग्छ यता र उता देख्दा पनि, म त कोही बेला त मर्दिउँ जस्तै लाग्छ आमा।
आयौ त नि। त्यसो नभन, म छैन र किन मर्ने नि? ओहो, त्यस्ता त्यस्ता अपाङ्ग त्यो बैशाखी टेक्ने त उहाँ कस्तो ठुल्ठुलो कुरा गरेर बाँचेछन्, तिमी जस्तो मान्छे त्यस्तो भन्न सुहाउँछ? त्यो भन्ने नै होइन, म छु नि।
अनि जिन्दगी नै बर्बाद पारेर के बाँच्ने हो त अब
त्यसो नभन हेर, म छु, तिमी पिरै नगर।
बिहा गर्दिनँ भन्दा पनि।
मैले छोरालाई पनि भनेको छु, ल है फोन गर, यस्तो यही कारणले मेरो बुहारी निस्केकी हो भनेर मैले सबै कुरा छोरालाई पनि भनेको छु। अब त छोराले पनि फोन गरेर भनिदिइसक्यो होला, अब जा माइतै गएर बस, घर नबस भनिदिइसक्यो होला क्या त्यसलाई। आउँदिन होला अब, आउँदिन अब।
पहिले बिहा गर्दिनँ भन्दा नि जबरजस्ती ए म राम्रो गर्छु तिमीलाई भने बिहा गरिदिनु भयो, अनि अहिले बिहा गरेरै यस्तो छ हालत, यता न उताको।
मैले राम्रो गरेको छैन त तिमीलाई, कति माया गरेको छु म त।
तपाईँले मात्रै राम्रो गरेर के गर्ने त अब?
तिमी नभएपछि हेर मलाई केही खान मन बस्न मन लाग्दैन।
खाना बनाउनु भएको छैन होला, अब खाना बनाउने त होला नि।
बनाउने नि बाबै, मैले नि खाएको छैन, अब बनाउने, म पनि बनाइहाल्छु, म पनि मिलिहाल्छु, बनाउने खाने। पिर नगर तिमी, केही पनि पिर नगर है भनेछ छोराले पनि। अहिले त त्यसलाई पनि त्यो अपाङ्गलाई पनि जा जा माइत गएर बस भनिदिइसक्यो होला क्या, अब त आउँदिन होला सायद। त्यो कान्छी बुहारीले त जे भए पनि कुरा मिलाएर फर्काइदिएछ। छोरो पनि अब मेरै कुरा मान्छ नि, कहाँ अरूको कुरा सुन्छ छोराले? मैले पा छोरो पो हो त, मैले जे भने त्यही मान्छ। अब चाहिँ टेन्सन छैन। त्यो बुढोले भेट्दा नि भेट्दैन होला, भेटे पनि आउँदिन होला अब।
मैले भने नि तपाईँलाई म जान्न भइगयो, अब बहिनी फर्केर आइछ भने अब उनी बस्छे, घर गर्छे, खान्छे, मेरै कारणले आमाले नि मलाई तेरो कारणले मेरो छोरालाई जिन्दगी बर्बाद भयो, घर बर्बाद भयो भन्नुहुन्छ। अब म यहीँ छु, मलाई दाइ भाउजूले अब बस यहीँ भन्नुभयो भने म किन जान पर्यो, म जान्न। अब कि तपाईँले नि पहिल्यै बिहा गर्न हुन्थेन, अब दुई दुईजनासँग हात हालिसकेपछि अब उसलाई पनि उसको कुरा पनि ठिकै हो। अब मान्छेले हेर्दा नि ए त्यस्तो जेठी स्वास्नी त्यस्तो अपाङ्ग भई नसक्ने भयो भनेर कान्छी स्वास्नी ल्याएको, यो पनि उस्तै हो, आइमाई भएर आइमाईको भावना नबुझ्ने, भोलि तँ यस्तै भए के गर्छेस् भनेर दुनियाँले नराम्रो भन्छन्। अब नराम्रो भन्दाखेरि आफ्नो मनमा लाग्नु पनि स्वाभाविक हो, उसलाई पनि लाग्छ, मलाई भएको भए पनि लाग्थ्यो। अब म त्यहाँ नभइसकेपछि बरु कसैले देख्दैनन्, उसलाई पनि अब गइसके निस्केर गई, अब बसिछे के गर्ने त भन्ने टाइपको हुन्छ। अब मान्छेले अर्काको घर भान्न कति थरी कुरा गर्छन्, अब उसलाई पनि कुरा एक दिन नसुनौँ जस्तो लाग्छ, दुई दिन नसुनौँ जस्तो लाग्छ। पानी लिन जाँदा पनि त्यही कुरा, घाँस काट्न जाँदा पनि त्यही कुरा, गाउँ समाजमा यसो केही मिटिङ भएर केही भेला हुँदा पनि तिनै कुरा, जतिखेरै तिनै कुरा भनिदिएपछि त जबरजस्ती दिमागमा घुसारिदिएपछि त अब मान्छेलाई टेन्सन पनि हुने भयो फेरि। अब अनि तपाईँ फेरि के अब मलाई जा जा भनेर कर नगर्नु, म जान्न हेर्नु, उसलाई फोन गर्ने गर्नु, राम्रो गर्ने गर्नु। अब म यहीँ ठिकै छु, दाइ भाउजूले नि बस भन्नुभयो, भोलि समयसँगै अब तपाईँ आए पछाडि अब बसेर सल्लाह गरौँला। अब उसले नि होइन दिदी ठिकै छ, अब नहुनु भइहाल्यो, मेरो नि भाग्य यस्तै रहेछ, तपाईँको पनि त्यस्तै रहेछ भन्ने भयो भने बसौँला। अब नहुने, अब हुँदै हुन्न, मिल्दै मिल्दैन भन्ने कुरा भयो भने अब ठिकै छ, म अब आफ्नो अशक्तै भयो नि म मेरो हातखुट्टै नचले पनि मैले गर्न सक्ने काम त केही न केही त मिल्छ, अब त्यही गरेर म मेरो गरी खान्छु। भयो भयो, अब तिनी कुरा गर्न जरुरी छैन। अब उसलाई फोन गर्नु, उसँग कुरा गर्नु भयो, राखिदिनु। अहिले मलाई बारम्बार यो फोन पनि नगर्नु। त्यस्तो भनेर कहाँ हुन्छ भनेको के, मैले तपाईँलाई केही त भने होइन, किन त्यस्तो सोच्नुहुन्छ त? नसोच्नु त्यस्तो, त्यस्तो सोच्न जरुरी नै भएन तपाईँलाई। त्यो त तपाईँको दिमागले आफ्नै विचारले त्यस्तो भन्छ भने त अब हामीले के भन्न मिल्यो र। ल राखिदिएँ म फोन, म यहाँ काम गर्न यताउति, न यताको न उताको हुन खोज्ने कि एउटा निर्णय गर्न पर्यो नि त। यदि मलाई त्यस्तो छोड्नै नसक्ने, आफूलाई त्यस्तो गिल्टी फिल हुन्थ्यो भने हिजोको दिनमा कि उसलाई हातै हाल्न हुन्थेन बा आमाले कर गऱ्यो भन्दैमा। अब नहाल्नु, उसलाई हात हालिसके पछाडि फेरि अब ऊ गर्न हुन्थेन, के अरे अब यता मलाई छोडिदिन पर्यो कि वार्की पार त गर्न पर्यो त, बाह्रै मासा दुई थरी दुई थरी कुरा गरेर कहाँ जिन्दगी चल्छ र।
बुहारीलाई लिन आएको। ए बुहारी,
ल बा
म त आइपुगेँ त।
किन आउनुभएको त अनि? आमा रिसिनु होला फेरि।
रिसिने भने त त्यस्तै हो, तिम्रो सासु आमाको बानी नै त्यस्तै छ। त्यो सासु आमाको बानी त्यस्तै छ, त्यसो कुरा सुन्ने होइन। म त बुहारी लिन आएको, अब जानुपर्छ।
मलाई लिन सिन नआउनु के बा, तपाईँहरू जहिले पनि यही यही कुरा गरेर मेरो दिमागै खराब गर्ने, छोराले त्यस्तै गर्ने, बाउले त्यस्तै गर्ने। म जान्न, म मेरो माइत बस्छु भनेछु त, फेरि किन लिन आउनुहुन्छ त?
होइन, अब जान्न माइत बस्छु भनेर चाहिँ अब भन्नु मिलेन बुहारी, म लिन आएँ। तिम्रो सासूको बानी त्यस्तै छ। अब छोराले पनि के भनेको छ भन्दाखेरि लिन जानु, अब म दुइटालाई बराबरी राख्छु भनेको छ।
उनले बराबरी राख्छु भनेर भएन नि त, अब गाउँ समाजले बराबरी भएर बस्न दिएन। अब तिनी कान्छीलाई पनि बिचरा गाह्रै भयो, दुनियाँले ए जेठी अपाङ्ग भएर आयो कि यो खाना आयो कि यो चाहिँ सधैँ सकुशलै हुने हो कि के रहेछ, भोलि यो यस्तै भएर सौता ल्याइदिन्छ अनि बल्ल थाहा पाउँछ भनेर दुनियाँ कुरा गरेर उसलाई टेन्सन दिएछन्। अब त्यो टेन्सन दिनकै कुरा सुन्दाखेरि उसलाई पनि अब मन बिग्रिन्छ। म गएँ भने झन् त्यहाँ हुन्छ, बरु मैले घर छोडेर हिँडिसकेपछि त ए जेठीले घर छोडेर गयो, अब कान्छी आएर घर सम्हालेर बसेछ ठिकै छ भन्ने हुन्छ। अब म त्यहाँ भइसकेपछि मलाई बुढाले यसो एकचोटि फोन गरेको देख्दा नि कान्छीलाई रिसै उठ्ने रहेछ। रिस उठ्नु पनि स्वाभाविकै हो। फेरि अब ऊ बिचरा अब यत्रो वर्ष ऊ अब आई बसी, अब घरको मैले एउटा सिङको भाँच्न सक्दैन, दुनियाँ काम उसैले गर्ने हो, अब मैले गर्न केही नसक्ने, उसले काम गर्ने, फेरि बुढाले यसैलाई बढी माया गर्छ, म त नोकरै जस्तो रहेछु कि मलाई त कामै गर्न ल्याएर रहेछन् कि भन्ने उसलाई महसुस हुनु पनि उसको ठाउँबाट ठिकै हो। त्यही भएर यो धेरै नगर्नु भयो, तपाईँ जानु, म आउँदिनँ क्या अब।
हेर बुहारी, तिमी जानुपर्छ, म बुढो मान्छे आइरहेको छु, अब जान्न भनेर तिमीले घमण्डी नगर। अब अर्को बुहारीले पनि उसले जाना जानी देखा देखी उसले खुसी भएर आएको हो। उसले पनि अब यहाँ घरमा झर्की र फर्की गर्नु त उसले नि पाउँदैन। हेर बुहारी, जानुपर्छ।
बा त्यस्तो होइन के, तपाईँले किन कुरा बुझ्नुहुन्न? उसले जाना जानी आए पनि त आइसके पछाडि भन्नु र भोग्नुमा फरक हुन्छ के बा। जिन्दगीमा चाहे जेसुकै कुरा होस्, जति तपाईँले भन्नुहुन्छ नि केही कुरा कल्पना गर ए यस्तो होला उस्तो होला भन्नुहुन्छ नि, तर त्यहाँ भोग्दाखेरि त्यो कुरा बिल्कुलै फरक हुन्छ, अर्कै हुन्छ। त्यही भएर यो कुरामा जिद गरेर झन् यो घर परिवार भान्ने, आफ्नो छोराको घर परिवार बिगार्ने काम नगर्नु बा। हेर्नु अब अहिले तपाईँको छोरा यहाँ पनि छैनन्, अब मैले त्यो घर बसेर काम गर्न पनि मैले केही सक्ने होइन, म जहाँ बसे नि बस्ने खाने मान्छे हो। अब मलाई दाइ भाउजूले यहीँ बस्नुहुन्छ, अब तपाईँले गर्न सक्ने केही काम खोजौँला, केही व्यवस्था गरौँला भन्ने कुरा गर्नुभएको छ। अब भोलि तपाईँको छोरा आइसकेपछि बसेर सल्लाह गरौँला के गर्ने हो, तातै खाम जल्दै मरम किन गर्ने। त्यति बेलासम्म त अब कान्छीलाई पनि आदत हुन्छ, मेरो यही हो, मेरो घर यही हो, मैले सम्हाल्न पर्छ, अब जति जे गरे पनि मेरो भाग्यमा लेखेको कुरा यही रहेछ, मैले मेट्न सक्दिनँ भन्छ, ऊ पनि बस्छ।
होइन, त्यसो नभन। मैले कि छोराले के भनेको छ भने दुइटालाई म बराबरी राख्छु बनाएर लिन जाऊ, ल्याएर राख भनेको छ। अहिले जानुपर्छ।
तपाईँको छोराले भन्नु र अब उनी उहाँ बसेर भन्नु र यहाँ हामी बसेर भोग्ने मान्छेलाई फरक छ बा। अब अहिले केही बिग्रेको पनि छैन, ए म पहिला हिँडिहालेको नि होइन, म मरेर हिँडेको पनि होइन, म आफ्नो खुसी मनले म जान्छु, म मेरो माइत बस्छु, म के दुई चार दिन मेरो माइत आएर बस्न मिल्दैन र?
अब माइत आएर बस्न नबस्नु भन्ने कुरो आफ्नो ठाउँमा छ, बस्न पनि मिल्छ। अब ल्याएर राख्नु भनेको छ। अब अहिले अब बुहारीको एउटा बुहारी कता जाने, एउटा बुहारी कता जाने भएर हुँदैन।
आउँछु भनिसिन् रे त कान्छी त जान्छु घर भनिसिन् रे त बुढासँग त।
आउँछु भनेर हुँदैन क्या, हिँड जाउँ, जानुपर्छ आफ्नो कर्मको यता
बा तपाईँ जानु, म माइत गइछ माइत बस्न गइछ भन्ने सोच्नु, तपाईँ जानु खुरुक्क घर।
होइन।
यहाँ अहिले दाइ भाउजू आउनुभयो भने नि रिसिनुहुन्छ, के हो कसो हो तिमीहरूको बारेमा छ, न हाम्रो चेली ल्याउँछु भन्दा ल्याउन दिने, न राखेर गतिलो गर्ने भनेर हिजो बेलुका कति रिसिसक्नु भएको थियो। यो नचाहिने कुरा गरेर घर भाँड्ने, यसै माइती मेरो माइतीसँग नराम्रो हुने काम नगर्नु भयो। तपाईँ जानु, तपाईँको छोरा आउँछन्, आएपछि बसेर को के गर्ने हो, कसरी बस्ने हो, कसरी मिलाउने हो, सबै कुरा फाइनल गरौँला बा।
अहिले त सुन, त्यसो नभन, हिँड। अब जन्म घरमा मात्रै बसेर हुँदैन, आफ्नो कर्म घरमा पनि गएर बस्नुपर्छ। अनि यता सुन, कर्म घरमा बसिसकेपछि के हुन्छ भने जे जस्तो भयो नि मैले भोगेर बसेको छ भनेर छोरासँग गफ गर्नु पाइन्छ, कुरो गर्नु पाइन्छ। खुरुक्क तिमी त्यसो नभन, अहिले जाउँ, हिँड, केही अब तिम्रो सासूको बानी त्यही हो, अलि त्यो रिस गर्नु पनि जान छ। अब सासूलाई ल्याएको होइन, ससुरालाई ल्याएको होइन, घरलाई ल्याएको होइन, आफ्नो ल्याउने भने मान्छेले म बराबर गरेर मिलाएर राख्छु भने पनि जानुपर्छ।
हो त्यही ल्याउने भन्ने मान्छे म न तपाईँसँग जिन्दगी हाल्ने हो, न सासूसँग जिन्दगी हाल्ने हो, न सौतासँग जिन्दगी हाल्ने हो, न मैले घरसँग जिन्दगी हाल्ने हो। त्यो ल्याउँको मान्छे घर आइसके पछाडि आउँछौँ बस्छौँ कुरा गर्छौँ भनेछु त बा, किन जिद गर्नुहुन्छ, किन नराम्रो बन्न खोज्नुहुन्छ? तपाईँ जानु के, चुप्प लाएर जानु बा अहिले।
त्यसो नभन बुहारी, होइन अब जानुपर्छ। जे जस्तो भयो भने आफ्नो कर्म घर हो, कर्म घरमा जे जस्तो भयो भने फल पाउँछ।
त्यही त बा भयो कि एउटै कुरा बारम्बार नभन्नु। म अहिले जान्न, तपाईँको छोरा आउनुहुन्छ अनि गएर बसेर कुरा गरौँला। दाइ भाउजूले नि अब म पनि कहिले रुँदै माइत आउने मलाई यसो गरे भनेर कहिले दाइ भाउजूको अनुमति बिना सुत्त जाने कुरा पनि हुन्न। दाइ भाउजूले पनि भोलि ज्वाइँ आउँछन्, ज्वाइँ आएपछि बसेर कुरा गरौँला अनि त्यस पछाडि जानु होला भन्ने कुरा गर्नुभयो। अब तपाईँको छोरा आएपछि मात्रै म आउँछु बा, अहिले तपाईँ जानु हुँदिनु। अहिले दाइ भाउजूले नि मलाई नराम्रो मान्नुहुन्छ, बारम्बार मन लाए फुत्ता आउने मन लाएपछि फुत्ता जाने, त्यस्तो गर्न मैले पनि मिल्दैन, म पनि एउटा डर कर्म बस्न पर्छ। जानु बा तपाईँ।
अब तिमीले पनि त्यसो भन्छौ भने, छोरासँग सल्लाह गर्छौ भने त अनि के छ त कुरा अर्को?
हो मैले पनि त्यही त भन्न खोजेको नि यस बेलासम्म, अनि किन फेरि हिन्किन भन्नुहुन्छ त? छोरासँग भोलि अब म यहीँ छु, पर गएको होइन, अन्त गएको होइन, पराई लोग्नेसँग गएर बसेको पनि होइन, आफ्नै दाइ भाउजूसँग आएर बस्ने हो। अब भोलि यहाँ पनि बाइचान्स केही भयो सहेनन् भनेदेखि नै बा यस्तो भयो के गर्ने होला भनौँला, नत्र भने अहिलेको सल्लाहमा अब दाइ भाउजूले ज्वाइँ नआउँदासम्म बस भन्नुभयो, म बस्छु। तपाईँ जानु बा अहिले, भोलि ज्वाइँ आइसकेपछि सबैजना बसेर के गर्ने कसो गर्ने परिवारको टुङ्गो के गर्ने भनेर कुरा गरौँला। अहिले दाइ पनि रिसै रिसमा हुनुहुन्छ, अस्ति नै ल्याउँछु भन्दा ल्याउन दिएनन्, अहिले फेरि किन लखटे, अब लखटे भन्दा पनि मैले नि सासूले मलाई कुटपिट गर्नुभयो भने के अरे, अनि त्यस्तो गर्ने भन्दा रिसिनु भएको, त्यो रिस तपाईँमाथि पोख्नुहुन्छ, व्यर्थैमा नराम्रो हुन्छ। समयसँगै दाइ भाउजूले पनि तिनी कुरा पनि बिर्सिन्छन्, त्यसपछि भेटघाट गरेर कुरा गरौँला बा, अहिले तपाईँ जानु।
जानु त जानै पर्ने हो आफ्नो घरमा। अब तिमीले पनि त्यसो भन्छौ भने त के गर्ने त? अहिले म छोरासँग सल्लाह गर्छु, अहिले म लाग्छु त।
हुन्छ बा, लाग्नु अहिले।
ल ल अहिले
छोरालाई नि त्यही भनेर सम्झाउनु होला, त आइजा, त नआएसम्म यो कुरा वार्की पार हुन्न, सधैँको लडाइँ झगडा गरेर सँगै राखेर नि साध्य छैन, त आइजा, त आइसकेपछि कसरी मिलाउने होस् मिलाउलास्। अहिले अब जेठी बुहारी माइतै ठिक छिन्, अब काम गर्न सक्ने, हामीलाई बुढेसकालमा स्याहार गर्ने कान्छी बुहारी घर छिन्, ठिकै छ भन्ने कुरा गर्नु होला के बा।
ल ल ल ल अहिले म लागेँ है भने।
हुन्छ बा। ल
ल।
बा पनि के हो के हो, कुरै नबुझे जस्तो कुरै नजाने जस्तो गर्ने, एउटै कुरा 50 चोटि भन्नुहुन्छ, आफूले पनि 50 चोटि भन्दा पनि त्यो कुरा नबुझे जस्तो गर्नुहुन्छ। म उनको छोरा नआएसम्म कहीँ फर्केर जान्न, यहीँ बस्छु म त।
अब त एउटा अपाङ्गलाई निकालिदिएँ, अनि अर्को बुहारी आई, कान्छी पनि फर्केर। अहिले त घर पनि उज्यालो भएको छ, भित्र गयो भने उज्यालो भएको छ, बाहिर पनि सफा भएको छ। काम पनि गर्न जाँगर लागेको छ आफूलाई पनि। घरमा लच्छिनै आयो अब चाहिँ लच्छिनै आयो मेरो घरमा। यस्तो उज्यालो घर, के गर्ने? त्यो कान्छी गएपछि त अँध्यारो हुने नि। कसको फोन आयो फेरि? विदेशतिरको नम्बर जस्तो छ त है, उठाउनु पऱ्यो कसको रहेछ। हेलो, हजुर, छोराको साथी। भन्नु न भन्नु, के भएको रे? दुइटै खुट्टा मिसिनमा पर्यो, अनि के हुन्छ त? काट्न पर्छ दुइटै। के भनेको? होइन होला। हो? मलाई के दोष लाग्यो, मैले के सुन्दैछु?
के भयो आमा?
किन यस्तो गर्नुभएको हो भन्नु न, के भयो भनेको?
फोन आएको थियो।
कसको फोन आएको र? कसको फोन आएको हो भन्नु न।
छोराको साथी भनेर बोलेको थियो बाबु।
अनि किन रुनु भएको त नि?
मिसिनमा पऱ्यो अरे, दुइटै खुट्टा काट्नु पर्छ रे।
कसको? किन फेरि यस्तो गर्नुहुन्छ क्या? कसको खुट्टा काट्न पर्छ रे?
मेरो छोराको, तिम्रो बुवाको। बुहारी म के गर्ने अब, के गर्ने?
होइन के भन्दै हुनुहुन्छ?
त्यही भनेर छोराको साथीले फोन गरेको अहिले भर्खरै।
साँच्ची हो र यो कुरा?
हो भन्छ, उसको आफ्नै त्यो रुममा बस्ने रुम पार्टनर साथी नै हो त्यो। कहिलेकाहीँ मसित अस्ति नै पनि बोल्थ्यो त्यो मान्छे।
मेरो भाग्य पनि कस्तो रहेछ क्या आमा, मेरो कर्म पनि दिक्क लाग्छ सम्झेर पनि।
तिम्रो भाग्य त के हुने नि बुहारी, मेरो भाग्य पो फुट्ने भयो त।
तपाईँको भाग्य फुटो, मेरो त बन्यो होला होइन?
त्यसो नभन न,
यत्रो 5 वर्षसम्म अब ऊ सौता बेहोरेर बसे, एक दिन न एक दिन त मेरो पक्षमा होला बुढा भनेर 5 वर्ष बिताए। अब फेरि बल्ल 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 सौता गई भनेर भनेको, अब फेरि अब लोग्ने त्यस्तो भनेपछि अब मैले के हेरेर बाँचौँ आमा? मेरो भाग्य फुटेको भन्ने कि तपाईँको भाग्य फुटेको भन्ने? अब
त्यसो नभन न।
म त वागदिक भइसकेँ यो संसारबाट बाँच्न।
अब म के गर्ने, अब म के गर्ने? झन् छोरो आउला झन् छिटो भने।
कसको मुख हेरेर के गरेर बाँच्ने हो अब म?
त्यसो नभन न, म छँदैछु नि।
तपाईँ भएर चाहिँ के गर्ने हो त नि? तपाईँले बिहा गरेर ल्याउनु भएको हो मलाई? जहिले म छँदैछु नि, म छँदैछु नि।
तिमीले त्यसो भनेर म कसरी चित्त बुझाउने?
अब यत्रो 5 वर्ष त मैले सौता झेलेर बिताएँ नोकर जस्तै जिन्दगी। अब लोग्नेको जिन्दगीभरि लोग्नेको गुसोरेर मुत सोरेर बसौँ म? मेरो जिन्दगी चाहिँ छैन। म त अब त बस्दैन, अब बस्दै बस्दैन म आमा।
त्यसो नभन न, त्यसो नभन न, त्यसो नभन न, त्यसो नभन न बुहारी। बल्ल बल्ल मैले सबै कुरो मिल्दै आयो भनेको मलाई के दशाले घेरेको होला।
म त अब बस्दैन, म अब एकछिन पनि बस्दैन। म अब गएँ, तपाईँहरू जे जे गर्नुहुन्छ गर्नु।
त्यसो नभन, तिमी नजाऊ, मलाई छोडेर नजाऊ, यस्तो बेलामा नजाऊ।
किन नजाने आमा, म किन नजाने? त्यो जेठी दिदीलाई चाहिँ तपाईँहरूले त्यो केही भएको होइन, त्यो अलिअलि हिँड्न नसक्ने मात्रै खुट्टा हुँदा त्यस्तो बैशाखी टेकेर त्यत्रो हिँड्दाखेरि तपाईँहरूले मलाई ऊमाथि सौता हाल्नुभयो, ल्याउनु भयो। अनि तपाईँको छोराको दुइटै खुट्टा काट्ने भएपछि चाहिँ मैले जिन्दगीभरि गुमुत सरेर बसौँ? तपाईँलाई अलिकति भन्न पनि लाज लाग्दैन आमा? के हामी छोरी मान्छेको मात्रै जिन्दगी बर्बाद गरेर बस्न पर्ने हो? छोरी मान्छेको चाहिँ आफ्नो जिन्दगी हुँदैन? छोरी मान्छे बिरामी हुन बित्तिकै चाहिँ अर्को सौता ल्याएर हाल्न पर्ने, अनि छोरा मान्छे चाहिँ गुमुत छोडेर पनि छोरी मान्छे जिन्दगी बिताएर बस्न पर्ने होइन जिन्दगीभरि? म त त्यस्तो गर्ने मान्छे होइन, म त सर्न।
त्यसो नभन न, तिमीले पनि त्यसो भनेर म के गर्ने?
जे गर्नुहुन्छ गर्नु, तपाईँको छोरा हो, तपाईँ नै अब जिन्दगी हाल्नु गुमुत छोडेर।
बल्ल बल्ल यसलाई फर्काएर ल्याएको थियो।
जे जे गर्नुहुन्छ गर्नु। अब तपाईँले जन्म दिनुभएको हो, तपाईँको छोरा हो, स्वास्नीले मात्रै गुमुत सर्नुपर्छ भन्ने छैन। अब तपाईँले सरे पनि भइगयो त छोराको जिन्दगीभरि गुमुत।
त्यसो नभन न, हेर तिमी बस्देऊ, तिमी बस्देऊ।
म अब यहाँ बस्नु भनेको मेरो मूर्खता हुन्छ, बुझ्नुभयो? तपाईँले बुझ्न पर्ने कुरा हो यो, पहिले बुझ्न पर्थ्यो। बिचरा छोरी मान्छेले चाहिँ के अलिकति अपाङ्ग हुन बित्तिकै घरबाट निक्लेर जान पर्ने हो? त्यसो गरेर दिदीलाई कतिसम्म गर्नुभयो तपाईँले? सौता हाल्नुभयो।
मैले तिमी
सबैभन्दा छोरी मान्छेले नसहने कुरा भनेको छोरी मान्छेको सौता हो क्या, रिस भनेको। त्यति गर्दा पनि बिचरा त्यो दिदीले त सहेर बस्नुभएको थियो। अब त म त एकछिन पनि बस्दिनँ, जेसुकै गर्नुहुन्छ गर्नु, म त गएँ, जहाँ गएर जे गरेर खान्छु खान्छु।
अब मैले के गर्ने? त्यो बुहारीलाई पनि निकालिदिइहालेँ, अब यो पनि गइहालेँ। धिक्कार होस्, हिजोको दिनमा यस्तो होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
के दशाले घेरेको त मलाई, मेरै छोरालाई त्यस्तो हुनु पर्थ्यो त। अहिले बुहारी बिहा गरेर ल्याउने बित्तिकै त्यस्तो भई, त्यसकै लागि त्यत्रो खर्च गऱ्यो अहिलेसम्म कमाएको, फेरि अहिले फेरि छोरा आफै त्यस्तो भएपछि अब म के गर्ने?
होइन, के भएछ बुढीलाई? रुइरहेको छ, के भयो? के भएर रुइरहेको ल भन।
बुढा छोराको खुट्टा पनि मेसिनमा परेर काट्न पर्यो रे भने, बुहारी पनि निस्केर गयो, कान्छी बुहारी पनि।
ओ
अब के गर्ने, अब के गर्ने?
छोरा खुट, तिमी धेरै जान्ने भएर कराउँछौ, धेरै सिपालु छौ, अनि के गर्नु त अनि?
मैले कराएर हो र भनेको।
हेर, ए यस्तो दिन आउँछ भने थाहा थियो, सम्झिनु थियो तिमीले?
कान्छी बुहारी म बस्न सक्दिनँ, 5 वर्षसम्म कुरेर बसेँ, अब म त्यस्तो अपाङ्गलाई स्याहारेर मेरो जिन्दगी हाल्न सक्दिनँ भन्दै निस्केर गयो। अब कहिले पनि आउँदिनँ रे। उता छोरालाई अब त्यस्तो भएको छ रे, दुइटै खुट्टा काट्न पर्छ रे। अब कसरी त्यसलाई झिकाउनु पर्यो, लाउनु बुढा छिटो झिकाउनु पर्यो त्यो छोरालाई।
अब हामीले के गर्ने उपाय गर्न सक्छौँ त?
जेठी बुहारी पनि गइहालेँ, निकालिदिइहालेँ मैले। अब छोरालाई झिकाउने अनि बुहारीलाई पनि बोलाएर ल्याउने है।
कायो अब हामीले के गर्न सक्दैनौँ बुढी। अब छोरालाई विदेशबाट निकाल्ने, बुहारी अब आए त हो, अब
जसरी भए पनि लिएर आउनु पर्छ नि, यस्तो गरेर त के गर्ने?
लिएर आउनु पर्छ त भने त हो नि, आए लिएर आउनु त हो नि, नआए के लिएर आउनु? सधैँ हुन त राम्रो हुन त, खुबै धेरै जानी भएर कराएको थियो, यसो नगर न बुढी भन्दाखेरि आमामामा हेर अहिले रुएरै बस, अब रुएरै बस।
छिटो छोरालाई झिकाउने, बुहारीलाई पनि बोलाएर ल्याउने।
बुहारी अब हुँदा हुँदै नि 12 थरी गरेर निस्केर गए, अब आए ल्याउने हो, नआए के ल्याउने? अब उपाय भनेको विदेशबाट छोरा ल्याउने, त्यति मात्रै हो उपाय, हामीले के पनि गर्नै सक्दैन।
मलाई
अब
म जिन्दगीभरि मेरो रोएरै जाने भयो। म त वल्लो घर पल्लो घरले देख्यो भने पनि के भन्नु, म त भित्रै बसेर रुन्छु।
यस्तो दिन आउँछ नि थाहा थियो,
बाबु
को सगुन्जेल र पावर हुन्जेल त कति कराएको थियो, यो नगर न बुढी, यसो नगर न भन्दाखेरि आमामामा अहिले हेर, यो बुहारीको एउटा खुट्टा अलिकति खोल्टी भएको थियो, त्यत्तिकै न्युमा निकालेर पठाइदिएँ, अर्को बुहारी निस्केर गए। अहिले यस्तो दिन आउँछ नि, अहिले आएर आफ्नै छोरालाई त्यस्तो हालत सुन्नु पर्यो। त्यो लाठी काहीँ नभएको